नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेश र कर्णाली प्रदेश सभामा आजदेखि प्रे बजेट र बजेट अधिवेशनमा छलफल सुरु। आर्थिक वर्षको नीति तथा कार्यक्रम सिद्धान्त र उद्देश्यमाथि धारणा राख्दै। उपचारको क्रममा गर्भवती महिलाको मृत्यु भएपछि सिन्धुली अस्पताल क्षेत्र तनावग्रस्त। प्रहरी र स्थानीयवासीबीच झडप हुँदा दुवैतर्फका आधा दर्जन घाइते। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हवाई उडान सुरु। आफ्नै जिल्लाबाट जहाज चढ्ने गुल्मेलीको सपना 17 वर्षपछि पूरा। नियमित उडान गर्न स्थानीयको माग। र भोजपुरको पौवादुङ गाउँपालिकामा किवीको व्यावसायिक खेती सुरु। स्थानीय तहले प्रोत्साहन गरेपछि किसानहरू किवी खेतीमा आकर्षित। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेश सभामा आजदेखि प्रे बजेट छलफल सुरु भएको सम्बन्धी प्रसंगबाट। बागमती प्रदेश सभामा आजदेखि प्रे बजेट छलफल सुरु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले हिजो प्रस्तुत गरेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको हो। प्रदेश राजधानी हेटौँडा स्थित प्रदेश सभा हलमा छलफल चलिरहेको छ। प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। अब लागौं कर्णाली प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु भएको सम्बन्धी प्रसंगतर्फ। कर्णाली प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु भएको छ। जेठ 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम अधिवेशनको आह्वान गरेका हुन्। बजेट अधिवेशनको पहिलो बैठक आज बसेको हो। बैठकमा प्रदेश सरकारको आगामी आर्थिक वर्षको 2080-81 को नीति तथा कार्यक्रम, त्यसको सिद्धान्त तथा उद्देश्यमाथि छलफल भएको छ। अब सिन्धुली अस्पताल क्षेत्र तनावग्रस्त बनेको सम्बन्धी प्रसंगतर्फ लागौं। उपचारको क्रममा गर्भवती महिलाको मृत्यु भएपछि सिन्धुली अस्पताल क्षेत्र तनावग्रस्त बनेको छ। अस्पतालका डाक्टरको लापरवाहीका कारण गर्भवती महिलाको मृत्यु भएको भन्दै आफन्त तथा स्थानीयले प्रदर्शन गरेपछि हिजो बेलुकादेखि सिन्धुली अस्पताल क्षेत्र तनावपूर्ण बनेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार कमलामाई नगरपालिका 5 सिलामेकी 26 वर्षीय गंगा कुमारी श्रेष्ठको मृत्यु भएको थियो। मृत्युको विषयलाई लिएर आफन्त तथा स्थानीयले हिजो बेलुका अस्पतालमा तोडफोड गर्नुको साथै सडक बन्द गरेका थिए। मंगलबार अस्पतालमा उपचारका लागि आएकी श्रेष्ठलाई थप उपचारका लागि रेफर गरेर काठमाडौँ पठाउने क्रममा बाटोमा मृत्यु भएको थियो। अस्पतालका डाक्टरले गलत औषधि प्रयोग गरेको कारण मृत्यु भएको भन्दै आफन्त र स्थानीय आक्रोशित भएका थिए। स्थानीयको आक्रमणबाट अस्पतालमा समेत क्षति पुगेको छ। आफन्त तथा स्थानीयले आज बिहानैदेखि पुनः प्रदर्शन गरेका छन्। स्थितिलाई सामान्य बनाउन अस्पताल क्षेत्रमा अहिले बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। प्रदर्शनकारी र सुरक्षाकर्मीबीच पटक पटक झडप समेत हुँदै आएको छ। झडपको क्रममा केही सुरक्षाकर्मी र स्थानीय गरी आधा दर्जन घाइते भएका छन्। स्थानीयको प्रदर्शनका कारण यातायात क्षेत्रमा प्रभाव परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको गुल्मीमा हवाई उडान सुरु भएको सम्बन्धी प्रसंगतर्फ लागौं। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हवाई उडान सुरु भएपछि 17 वर्षपछि गुल्मेली जनताको जहाज चढ्ने सपना पूरा भएको छ। 2063 सालमा शिलान्यास गरिएको रेसुङ्गा विमानस्थल 2080 सालमा आएर निर्माण सम्पन्न भएको थियो। विमानस्थल निर्माणसँगै नेपाल वायु सेवा निगमले हप्ताको 2 दिन उडान सुरु गरेपछि गुल्मी लगायत छिमेकी जिल्लावासीलाई हवाई उडानमा सहज भएको छ।
ढिलासुस्ती र अन्यलताका बीच झण्डै 2 दशकपछि गुल्मीको रेसुङ्गा विमानस्थलबाट नियमित हवाई उडान सुरु भएपछि गुल्मी लगायत छिमेकी जिल्लावासीलाई सहज भएको छ। 2063 सालमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप गेवालीले शिलान्यास गरेको उक्त विमानस्थलबाट 17 वर्षपछि नेपाल वायु सेवा निगमको जहाजले उडान थालेको छ। हरेक हप्ताको मंगलबार र शुक्रबार उडान भर्ने अनुमति पाएको छ। हवाई उडान सुरु भएसँगै सदरमुकाम तमघासबाट गाडीमा 12 घण्टाभन्दा धेरै समय लाग्ने काठमाडौँसम्मको यात्रा 50 मिनेटको बनेको छ।
खुसी छौँ हामी चाहिँ नि, किनभने गाडीमा आउँदाखेरि 12, 13, 14 घन्टा लाग्थ्यो। त्यो बिहान अब धन्नै चाहिँ नि 6:30 बजे प्लेन काठमाडौँबाट उडेको थियो। धन्नै 46-47 मिनटमा प्लेन आयो। त्यही पनि अझै आज चाहिँ नि कुहिरोले गर्दाखेरि अलिकति डिस्टर्ब भयो जस्तो अनुभव भयो, नत्र अझै 2-4 मिनट अझै छिटो आउँथ्यो।
एकदमै खुसी लाग्यो। पहिला गाडीमा आउँदाखेरि बमडी गर्दै यताउता एकदमै 14-15 घन्टाको बाटो आउनु पर्थ्यो। अहिले आफ्नै गाउँमा यसरी प्लेन आउँदाखेरि धेरै सजिलो भयो, राम्रोसँग ल्याउनु भयो, त्यस्तो केही गाह्रो भएन।
झण्डै 36 करोड लागतमा निर्माण भएको रेसुङ्गा विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ भने 56 रोपनी क्षेत्रफलमा फैलिएको छ। 14 घर विस्थापित र 28 घरको जग्गा मिचिएर बनेको विमानस्थलबाट स्थानीयले रोजगारीको अपेक्षा समेत गरेका छन्। त्यस्तै स्थानीय तथा यात्रुहरूले नियमित उडान हुनुपर्ने माग गरेका छन्।
काठमाडौँदेखि आफ्नो जिल्ला आफ्नै नगरपालिकामा प्लेनमा चढेर आउँदा एकदम खुसी लागेको छ। यसलाई सधैँभरि निरन्तर यस्तै रहोस् भन्ने हाम्रो यो गुल्मी अथवा रेसुङ्गा नगरपालिका वासीहरूले यो सुविधा पाइरहन् भन्ने मलाई एकदम खुसी लागेको छ र यसलाई अनुरोध पनि गर्दछु।
6300 औसत भाडामा नेपाल वायु सेवा निगमले हप्ताको 2 दिन मंगलबार र शुक्रबार उडान भर्ने अनुमति दिए पनि विमान अभावका कारण अहिले शुक्रबार मात्रै उडान गरेको रेसुङ्गा नगरपालिकाले जनाएको छ।
हामीले जुन अस्ति शुक्रबार पहिलो उडान शुभारम्भ गऱ्यौँ, गरिसकेपछि यात्रुको चाप चाहिँ भत्तै बढेको छ। त्यो बढिसकेपछि अस्तिबाट चाहिँ मैले नेपाल एयरलाइन्ससँग चाहिँ निरन्तर छलफल गरेको छु, छलफल चलाएको छु। सँगसँगै नागरिक उड्डयन प्राधिकरणले चाहिँ हप्तामा दुईवटा जहाज चलाउने अनुमति पनि दिइसकेको छ। यसको लागि अफिसियल रूपमा चाहिँ आजबाट पनि हामीले के काम प्रारम्भ गर्छौँ र हप्ताको दुईवटा चाहिँ जहाज चलाउने कुरोमा चाहिँ हाम्रो तर्फबाट चाहिँ थप क्रियाकलाप अगाडि बढाउँछौँ।
लामो समयपछि गृह जिल्लाबाट हवाई यात्रा गर्न पाएकोमा गुल्मेली जनता पनि हर्षित भएका छन्। तर नेपालमा विमानस्थल र विमानको संख्या केही समय उडान भएपछि निरन्तर उडान हुन नसकेर विमानस्थल पिकनिक स्थलमा परिणत भएका घटनाले भने गुल्मेली जनता सशङ्कित छन्। तसर्थ नियमित र दीर्घकालीन उडानका लागि गुल्मीका सबै सरकारवाला निकायले नियमित उडानमा ध्यान दिन जरुरी देखिन्छ। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको मुगुमा धर्मशाला र सबघाट निर्माण गरेको सम्बन्धी प्रसंगतर्फ। मुगुको छायानाथ रारा नगरपालिका 13 स्थित थार्प गाउँका एक स्थानीयले आफ्नै लगानीमा धर्मशाला र शवघाट निर्माण गरेका छन्। हाल स्पेनमा बस्दै आएका सशस्त्र प्रहरीका पूर्व राष्ट्रिय धावक समाजसेवी अक्कल बोहराले आफ्नै खर्चमा 3वटा धर्मशाला आर्यघाट निर्माण सुरु गरेका छन्। समाजसेवी अक्कल बोहराले यसअघि पनि विभिन्न सामाजिक क्षेत्रमा सेवा गर्दै आएका छन्। विगत 10 वर्षदेखि विपन्न दुखीलाई सहयोग गर्दै आएका बोहराले व्यक्तिगत रूपमा हालसम्म करिब 1 करोड 50 लाख रुपैयाँसम्म सहयोग गरेको दावी गरेका छन्। हालै मात्र 15 लाख लगानीमा छायानाथ रारा नगरपालिका 10 र 11मा पर्ने धौलियामा आर्यघाट र वडा नम्बर 13 र 14मा धर्मशाला निर्माण गरेका छन्।
जुन हिसाबको मुगु जिल्लामा गर्नुपर्ने हो मुगु जिल्लाका जनप्रतिनिधिहरूले, तिनी कुराहरूमा मैले 5-6% पनि एक्सन भएको, काम भएको चाहिँ मैले भन्दा पनि यहाँको जनताले त्यो देख्न पाएको छैनन्। अनि त्यो पनि उहाँहरूलाई एउटा इक्जाम्पल होस्, उहाँले पनि यसो सोचोस् होइन, गरिब जनताको लागि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ धारणा होस् भनेर।
छायानाथ रारा नगरपालिका क्षेत्रमा धर्मशाला र सबघाट नहुँदा समस्या हुँदै आएको छ। समाजसेवी बोहराले आफूले गर्न सक्ने कामका लागि सरकार वा कुनै निकायको बाटो कुर्न नहुने भन्दै सक्दो सेवा गर्दै आएको बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा कोशी प्रदेशको भोजपुरका स्थानीय किबी खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसंग। भोजपुरको पौवादुङमा गाउँपालिका स्थित श्याम शिक्षा श्यामशिलाका किसान किबी खेतीमा आकर्षित भएका छन्। श्यामशिला क्षेत्रलाई किबीको पकेट क्षेत्रको रूपमा विकास गरी गाउँपालिकाले किसानहरूलाई प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि स्थानीयहरू किबी खेतीमा आकर्षित भएका हुन्।
भोजपुरको पौवादुङमा गाउँपालिका 1 स्थित श्यामशिलाका अधिकांश किसानहरू किवी खेतीमा लागेका छन्। गाउँपालिका तथा वडा कार्यालयले किवी खेतीलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेपछि किसानहरू किवी खेतीमा जुटेका हुन्। यो क्षेत्रलाई किवी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्य लिई गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। त्यस क्षेत्रका स्थानीयले आम्दानीको राम्रो स्रोतको रूपमा किवी खेती भएकोले किवी खेतीलाई विस्तार थालिएको वडा कार्यालयले जनाएको छ।
प्रत्येक घरमा 10-15 झ्याङ चाहिँ हामी सबैले लगाएका छौँ। त्यही भएर प्रत्येक पकेटको कार्यक्रमले गर्दाखेरि हामीलाई अलिकति साथ र सपोर्ट भयो। 5-10 झ्याङको हिसाब गर्ने हो भने 100 घर जति चाहिँ हामी यसमा यो किवी खेती लगाएका छौँ। यसमा चाहिँ वडाको पहल कदमी चाहिँ अब हामीले अब यसमा ब्लक हुँदै जोनसम्मको कार्यक्रम गर्ने उद्देश्य छ। त्यसकारण हामीले अब ब्लक कार्यक्रमको लागि चाहिँ पहल कदमी गर्नेछौँ।
किवीको बिरुवा एकपटक लगाएपछि वर्षौंसम्म आम्दानी लिन सकिने भएपछि किसानहरू त्यसतर्फ आकर्षित भएका छन्। श्यामशिला क्षेत्रका 100 बढी कृषकले अहिले किवी खेती गर्दै आएका छन्। स्थानीय तहले पकेट क्षेत्र घोषणा गरी आवश्यक सहयोग गरेपछि सहज भएको कृषकहरूको भनाइ छ।
यो दीर्घजीवी हो, अब 50-60 वर्ष 70 वर्षसम्म फल्ने चिज हो। हामी मरेर गए पनि हाम्रा पुस्ताहरूलाई हुने गरी गर्नु खोजेको हो। त्यस कारणले आम्दानी त हुनु पर्यो, हुन्छ नै, किनभने नहुने कुरै आउँदैन। अब केही गर्नुपर्छ र पो फल मिल्छ त।
गाउँपालिकाले कृषकलाई आर्थिक रूपमा सक्षम बनाउन कृषिलाई योजनाबद्ध रूपमा विकास थालेको जनाएको छ। त्यस्तै उत्पादित कृषि उपजहरूलाई बजारीकरणका लागि पनि गाउँपालिकाले भूमिका खेलिदिए सहज हुने किसानको भनाइ छ।
हामीलाई जुन उयो के अरे तालिम दिँदाखेरि चाहिँ 1400 हाइटमा हुन्छ भन्ने कुरा गरेको, त्यही अनुसार लगाएको। 300 झाङ भने चाहिँ 300 झाङै छ होइन। 300 झाङमा चाहिँ जम्मा 295 झाङ चाहिँ छ।
गाउँपालिकाले त्यस क्षेत्रको भूगोल निर्धारण गरी अकबरे खुर्सानी, मौरी पालन, एभोकाडो, आलु, बन्दागोबी र काउली खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ काम गर्दै आएको जनाएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बागमती प्रदेश र कर्णाली प्रदेश सभामा आजदेखि प्रे बजेट र बजेट अधिवेशनमा छलफल सुरु। आर्थिक वर्षको नीति तथा कार्यक्रम, सिद्धान्त र उद्देश्यमाथि धारणा राख्दै। उपचारको क्रममा गर्भवती महिलाको मृत्यु भएपछि सिन्धुली अस्पताल क्षेत्र तनावग्रस्त। प्रहरी र स्थानीयवासी बीच झडप हुँदा दुवैतर्फका आधा दर्जन घाइते। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हवाई उडान सुरु। आफ्नै जिल्लाबाट जहाज चढ्ने गुल्मेलीको सपना 17 वर्षपछि पूरा। नियमित उडान गर्न स्थानीयको माग। र भोजपुरको पौवादुङ गाउँपालिकामा किबीको व्यावसायिक खेती सुरु। स्थानीय तहले प्रोत्साहन गरेपछि किसानहरू किबी खेतीमा आकर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।